हाम्रो टार्गेट चाहिँ रिच भयो, 700को टार्गेट थियो, 700को टार्गेट आयो। हामी चाहिँ यसमा मजाले पैसा बनाउँछौँ।
अनि के सर, यो तपाईँसँग 7वटा फाइनेन्स हो कि 6वटा फाइनेन्स छ भन्नुभयो, यो जानकारी कसरी थाहा हुन्छ कि तपाईँ त्यसमा हुनुहुन्छ या हुनुहुन्न?
होइन, मसँग के छ भन्नेमा नजाऊँ न साथीहरू।
पैसा।
अब मार्केटमा के गर्ने हो त्यतातिर जाऊँ न, मसँग भएको किन जानु पर्यो? फेरि म तपाईँको यो किन्यो, मलाई गाह्रो भयो, मलाई साह्रो भयो, त्यतातिर किन जाने साथीहरू? मजाले गरौँ न।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
म राममणि जनकपुरबाट। मैले हजुरलाई चाहिँ एउटा तपाईँलाई दुःख, तपाईँको दुःख कसैले नसोध्नुको कारण चाहिँ म तपाईँलाई बताइदिइरहेको छु है त।
हजुर सर। हस्।
दुःख नगर्नु होला, मान्नु होला। के भन्छ, तराईतिर कहावत छ के, गनगुवार के एगो टाङ टुटो जति त कोनो फरक नै पर्थे। भन्नुको मतलब एउटा यस्तो किरा हुन्छ नि, उसलाई हजार हजारवटा त्यहाँनिर उसलाई खुट्टा हुन्छ क्या। अब त्यस्तै तपाईँलाई एउटा दुईटा 1 करोड 2 करोड गएछ भन्ने पनि तपाईँले चाहिँ झन्डै यो करोड होइन अर्ब कमाइसक्नु भएको हो। हामीले त्यसरी आकलन गरिरहेको छौँ सेयर मार्केटबाट। तपाईँले अर्ब हानिसक्नुभयो, त्यो 1-2 करोड लस लाग्दैमा त दाईको मुख मलिन त हुँदैन त, हामीले किन सोधिराख्नु दाई तपाईँ के छ भनेर। अब जस्तै अब फेरि तपाईँलाई फेरि लाग्छ कि ए धेरै ठुलो कुरा भनिदियो जस्तो, जस्तै हामी प्रभु श्रीराममा चाहे सङ्कट मोचन चाहे मन्दिरमा जाँदाखेरि भगवान्लाई कहिले सोध्दैनौँ हजुर स्वस्थ हुनुहोला, हजुर ठिकठाक त हुनुहुन्छ भनेर सोध्दैनौँ के, हामी आफूलाई चाहिँ मागिरहेको हुन्छौँ के।
तर म कहिले पनि भगवान्को गएर आफ्नो लागि केही माग्दिनँ, साथीहरूलाई यो बताउँछु।
अनि भगवान्लाई चाहिँ माग्दै आउनुहुन्छ सर?
मलाई के लाग्छ भने भगवान्ले जे दिएको छ राम्रै दिएको छ, जे दिएको छ मेरो अनुसार दिएको छ, मलाई आफ्नो सोचेर दिनुभएको छ र योभन्दा बढी म डिजर्भ गर्छु भने उहाँले दिनुहुन्छ, योभन्दा बढी म डिजर्भ गर्दिनँ भने दिनुहुन्न, त्यसरी सोच्नुपर्छ कि। तर म त मान्छे हो नि, म भगवान् होइन नि। त्यसैले मलाई के दुःख लाग्छ भने साथीहरूले कम्तीमा आएर ल हजुरलाई केमा अप्ठ्यारो पर्यो, कति किन्नु भएको थियो, कसरी साह्रो भयो होइन भनेर त एटलिस्ट होइन अरूले पनि सोधिदिनु पर्थ्यो नि होइन। अब आएर यहाँ मात्र हामीले यति किन्यौँ यतिमा के बेच्यौँ, हामीले कसरी बेच्यौँ सस्तोमा त्यो पनि त हेर्नु पर्यो। हामीले के नाफा गरेको होला? हामीले तपाईँहरूको 946सम्म खाँदा हामीले के नाफा गरेको होला त्यहाँ? मलाई बुझाउनुहोस् त।
अनि हजुरले 105देखि स्टार्ट गरेको किन्न 205देखि स्टार्ट गरेको भन्नुभएको थियो त।
ए हजुर कहिलेको कुरा गर्दै हुनुहुन्छ यार तपाईँ? 10 वर्ष अगाडिको कुरा गरेर हुन्छ अहिले? कस्तो यार त। 10 वर्ष अगाडिको कुरा गरेर हुन्छ साथी। ठिक छ होइन, मैले फेरि भन्छु होइन, यो एक थरीको एक सेकेन्ड,
कहाँ के लजिक हो त्यो?
हामीलाई कुनै लजिकै होइन नि। दुईटा फाइनेन्समा मै सर्किट लगाउँछु आज।
उहाँले 10 चोटि भनिसक्नु डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्टको लजिक, त्यस्तो लजिक कसले सिकायो त्यस्तो लजिक तपाईँलाई?
म के ठुलो गर्नु?
पऱ्यो फाइनेन्सलाई।
आज यो हेर्नु पर्यो कि कति सप्लाई आउँदो रहेछ, हामी सबै सिद्ध्याइनौँ भने भन्नु होला।
कुनमा सर?
जुनमा हेरौँ, जुन जुनमा हामीलाई
दिपेन दाइ एउटा सर्किल लाग्ने त पोखरा
टार्गेट हुन्छ।
Dipen sir, Dipen sir,
finance हो, अर्को चाहिँ कुन रहेछ थाहा पाइएन।
हजुर हजुर,
TMSINT भन्ने एकजना साथीले ह्यान्ड रेज गरिराख्नु भएको छ। मैले दुई तिनचोटि तान्न खोजेँ, उहाँलाई सम्भव भएन। माथि आउन धेरैचोटि ट्राई गर्नुभएको छ, मेरोबाट नभएको कि।
मैले पनि तान्दा आएन, मैले तान्दा पनि आएन।
उहाँले आफ्नै डिपीमा थिचेर आउनुपर्छ कि।
होइन, दिपेन्द्र सरको कुरा नसुन्ने हो भने यो एकैछिनमा 1000 लिसनर त कहिले हुन्छ, कुनै रूपमा हुँदैन। ल दिपेन्द्र सर यहाँबाट 5 मिनट हट्नुभयो भने यहाँ 5जना मात्रै हुन्छ है। त्यही भएर दिपेन्द्र सरको फलो गर्ने मान्छे टन्नै पनि छन्।
Start learning a language with Duolingo.
एक दुईजना विरोधी त भएन भने त फेरि कामयाबै हुँदैन, त्यति त चाहिन्छ।
फिल्ममा भिलेन चाहिँ चाहिन्छ।
आज पिएफएल र जिएफएलले चाहिँ सर्किट हान्छ, मैले चाहिँ भन्दै है मेरो तर्फबाट।
आज तपाईँको चार पाँचवटा फाइनेन्समा सर्किट लाग्छ।
जियुएफएलले नहानोस्, सस्ता किन्न पाएर राम्रो।
एकजनाको मात्रै आश गरेर भएन, साथीहरूले पनि बल गर्नु पर्यो अनि मार्केट राम्रो हुन्छ। एकजनाको मात्रै भर गरेर सधैँ एकजनालाई मात्रै प्रेसर दिएर एकजनालाई मात्रै सर्किट लगाइदिनुहोस्, तपाईँ बढाइदिनुहोस्, म चाहिँ बेच्छु, तपाईँ टेको राखिदिनुहोस्, म चाहिँ तपाईँलाई दिन्छु भन्दा यो चाहिँ भएन। सबै साथीहरू हामी सबैले चाहिँ बल गर्नु पर्यो अनि मात्रै सबै सँगै गयो भनेदेखि सँगै गइन्छ, नत्र एकजना मात्रैलाई हामीले लाने अनि सबैजना उहाँको बुइ चढ्ने भयो भनेदेखि उहाँलाई के हुन्छ? सब उहाँ पनि लड्नुहुन्छ, हामी अरू बुइ चढ्ने मान्छे पनि लड्छौँ, त्यस्तै हुन्छ। त्यस कारण सबैजना सँगै सँगै जाउँ है साथीहरू।
त सके जति उठाएर छपक्क बसेको सर, हामीसँग भएको पुँजी जति।
Hello hello.
Finance 15 मिनटको लागि सेल चाहिँ नगर्नुहोस्। 15 मिनटको लागि तपाईँले राखेको अर्डर पनि हटाउनुहोस् त, त्यसपछि के हुन्छ जादु हेर्नुहुन्छ। सेल राख्ने तर कन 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 गरेर चाहिँ आएर चाहिँ यहाँ तपाईँहरूले चाहिँ रोइलो गर्ने। सेल हटाउनु न, सकियो त एकछिन।
होइन, म सेल किन हटाउनु पर्यो? म बाइक बसेको छु, दिनुहोस् नि, कति दिनुहुन्छ? यहाँ 25-30 हजार कि त दिनुभएको छ गोर्खा, सोचे बाइक हट्छ कि? ल तपाईँहरूले जति दिनुहुन्छ, मलाई 1 लाख किता म हट्दिनँ, फेरि पनि थपिदिन्छु। ल साथीहरू आउनुहोस्, किन यत्रो दुःख मान्नु भएको छ? 800 850मा किनेर यत्रो सस्तोमा बेच्ने मान्छेहरूलाई कहाँबाट मैले होसियार भन्ने, कहाँबाट मैले लगानीकर्ता भन्ने? ल म 700मा आएँ, जति किता दिन सक्नुहुन्छ खोलेर भन्छु, दिनुहोस् साथीहरू।
यो विष्णु प्रसाद बस्याल भन्ने चाहिँ भर्खर आयो भनेर देखाएको छ त सर, के हो यो?
त्यसलाई माथि माथि तान्नुहोस् त, झेको झार्न पर्छ
चोरहरू यस्तै आउँछन्, त्यसको हिम्मत छ यहाँ आएर कुरा गर्ने?
थियो केटाहरूले
यो नोटिफिकेसन दियो
ल
ख्याउटी पारेर पठायो।
ठ्याक्कै।
खै त आज पनि हरियो छ त तपाईँको फाइनेन्स, उसले सिकाउने हामीलाई हिजोको चल्लाहरू।
एउटा एडभाइजर चाहिँ चाहियो जस्तो छ, एडल्ट एउटा अलिकति दिपेन्द्र सर, अलिकति त्यो यो अगाडि सोसल स्ट्याटस, यो फेसबुकमा स्ट्याटस लेख्नेभन्दा अगाडि र अरू अरू कुराहरूमा एडभाइस दिने मान्छे चाहियो जस्तो छ दिपेन्द्र सर। अलिकति अब दिपेन्द्र सरलाई चाहिँ एडभाइजरको अब दुई चार चाहिएपछि दिपेन्द्र सरको कुराहरू चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ हुन्छ क्या सर। दिपेन्द्र सर अलिकति रिफाइन गरिदिन्छ होला दिपेन्द्र सर। Thank you.
भने एकचोटिमा कतिवटामा स्क्रिप्टमा लाग्ने। अब हामीले के सोचेको थियौँ भने पोखरा फाइनेन्स कम्प्लिट गरेर गोर्खा फाइनेन्समा आउँछौँ होइन। अब पोखरा पहिला हामीले तपाईँको 1000-1200सम्मको टार्गेटलाई पुरा गर्छौँ अनि मात्र हामी आउँछौँ गोर्खामा। साथीहरूले यति गनगन गरे कि आजै आउनु पर्यो। खै त सेलरै गायब भयो गोर्खामा। कति कारोबार भयो गोर्खाको? 1,28,000। ल आफ्नो सम्पत्ति
अनि सर तपाईँलाई यो 1 लाख राख्न दिएर रहेछ नि, यत्रो कोल्याट्रल रहेछ नि सर, के हो यो?
किन त आफ्नो पैसा सम्पत्ति त राख्न पाए नि, के पाएन हजुर? त्यसमा पनि अब अप्ठ्यारो छ भने साथीहरूलाई भन्नु पर्यो कि राख्नु नपाउने भन्नुहोस्। त्यही त भने म त 4.1मा आइदिएँ। ल छिराइ नै सक्यो भने त छिराइ नै दिउँ न, अब देखा जाला कि त बाबा रेलमा कि त बाबा जेलमा भनिन्छ नि।
मेरो भविष्यवाणी लगभग मिलिरहेछ।
अब यस्तो दिपेन्द्र स्ट्राटेजी पनि डाइनामिक हुन्छ भने दिपेन्द्र सर अब कुन कुन
र
होइन, त्यो त
बेला
साथीहरू दिमाग लगाएर आउनुहोस् फाइनेन्समा, नाफा राम्रो गर्नुहुन्छ अब भनिरहनु भएको छ साथीहरूले पनि।
पनि छ नि, हामीले स्टकलाई फलो गरिरहेछौँ नि, के हुँदैछ कसो हुँदैछ।
अब ट्रेडै गर्ने हो भने चाहिँ लो क्याप स्टक्स खेलाडी भएको सिम्पल फन्डामा चल्ने हो। ओभर स्मार्ट र धेरै सोच्यो भने एक्सिडेन्ट हुन्छ। पहिला सिम्प्लिसिटी तरिकाले लिने हो साथी।
710 पुर्याइदिए साथीहरूले।
चोर बिरालो जस्तो खेलेको खेलै गर्छन् कि फ्ल्याटै दिएर हिँड्नु कि भन्ने निकाल्नु नि।
होइन, म 709मा आएँ ल साथीहरू। हेरौँ त को साथीहरूले कसँग यस्तो किता रहेछ हामीलाई दिने, हेरौँ।
तपाईँले अहिले यो अहिले तपाईँले क्या सर, दिपेन्द्र सरको यो बाइङ हटा, होइन, बाइङ हटायो भने अहिले फेरि झार्छन् यिनीहरूले।
हरियो भयो होइन, झार्दैन, सबैले बुझेका छन् नि। अब यो अलिक इन्टेलिजेन्ट इन्भेस्टरले त बुझिहाल्छ नि।
सबले बुझिसकेका छन् सर, यो 1000 भन्दा तल बेच्नै हुँदैन भन्ने कुरो सबलाई थाहा छ त्यो कुरो। र दिपेन्द्र सरले यसलाई 1500 पुऱ्याउँछ भन्ने पनि थाहा छ क्या उनीहरूलाई, र पनि यहाँ कम्प्लेनै छ।
एकचोटि त्यो बाइङ हटाउँ दिपेन्द्र सर, एकचोटि हटाउँ न, हेरौँ न एकछिन, एक घन्टा हेरौँ कस्तो हुँदो रहेछ ल।
अझै एक महिनाभित्र कुनै पनि फाइनान्स 500 मुनि छैन है साथी हो, फाइनान्सलाई चाहिँ नहेरौँ।
अब सेलतिर ड्याङ्गै 1 लाख हालिदिनु त सर, टडङ टडङ झर्छ अनि किन्न पाइन्थ्यो कि।
केले
बढ्न लागेको
कुनै सर यो दिपेन्द्र सरको डियुएफएलमा।
सरलाई त्यहाँ सस्तोमा सेल गर्नु भनेर सिकाउने हो र।
किन्न पाउने होइन, गुफल खानेले अब ड्याम कि ड्याम एमकेटी हान्ने खाने।